सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, आदरणीय दिदी बहिनीहरू सबैलाई मेरो प्रातःकालीन नमन गर्दै यस श्रीमद्भागवत स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। श्रीमद् भागवतको पहिलो स्कन्धको चर्चा चलिरहेको छ। पहिलो स्कन्धको चर्चामा आठौं अध्यायमा पनि 36वटा श्लोकको आवृत्ति भइसकेको छ। कुन्ती माताले भगवान श्री कृष्ण जसले उत्तराको गर्भ रक्षा गर्नुभयो उहाँको स्तुति गर्दै हुनुहुन्छ कि हे प्रभु, हजुरले हामीलाई अनेकौं विपत्तिहरूबाट बचाउनु भएको छ। हजुरको जन्मका बारेमा, हजुरको अवतारका बारेमा अनेकौं मतहरू रहेका छन्, तर हजुर मानव लीला गर्नुहुन्छ। मैले मात्र देवकीको पुत्रका रूपमा हजुरलाई मानेको छैन, मैले त काल, ईशान, सर्वेश्वर, सर्वनियन्ता प्रभुका रूपमा मैले मान्दछु। भक्तजनहरू बारम्बार हजुरको चरित्रको, लीलाको, गुणहरूको श्रवण गर्दछन्, गान गर्दछन्, कीर्तन गर्दछन्, त्यसलाई आफ्ना हृदयमा स्मरण गर्दछन्। यदि सब गर्दै भक्तहरू आनन्दित रहन्छन् प्रभु। अनि यस्ता आनन्दित रहनेवाला, यस्ता हृदयमा आनन्द भएका भक्तहरू शीघ्राति शीघ्र अविलम्ब नै हजुरका चरण कमलको दर्शन प्राप्त गर्दछन् र जन्म मृत्युको प्रवाहबाट सदाका लागि मुक्त हुन्छन्। यस्ता हजुरलाई नमस्कार छ। आज 37औं श्लोकलाई अप्यद्य नस्त्वं स्वकृते हित प्रभो जिहाससि स्वे सुहृदोऽनुजीविनः येषां न चान्यत् भवतः पदाम्बुजात् परायणं राजसु योजितांहसाम्। यहाँनिर सम्बोधन छ, स्वकृते हित प्रभु, स्वकृते हित प्रभु। हजुर कस्तो हुनुहुन्छ? स्वकृते आफ्ना मानिसहरूका लागि हित गर्नेवाला, अपेक्षित कार्यहरू गर्नेवाला, उनीहरूको चाहना अनुसार पूर्ति गरिदिने वाला, सबैको कल्याण गर्ने वाला हे प्रभु, अपि अद्य न त्वं जिहाससि, त्वं हजुर, अद्य आज, सुहृदः जो एकदमै सुहृद सुन्दर हृदयवाला हुनुहुन्छ, यस्ता अनुजीविनः स्वित सुहृदो अनुजीविनः, अनुजीवन हजुरमा नै आश्रित रहेका यस्ता अपि यस्ता नह नहस्त्वम दिएको छ। नहको अर्थ हो यहाँनिर हामीहरूलाई, जिहाससी स्वित के हजुर आज छोडेर जाने चाहना गर्दै हुनुहुन्छ, या आज हामी यहाँ रहेका हजुरका अनुयायीहरूलाई छोडेर जाने चाहना गर्दै हुनुहुन्छ? हामी फेरि कसरी यहाँ जीवित रहन्छौँ? राजसु योजितांहसाम येषां न, अब यहाँ जो पृथ्वीका अन्य अन्य राजाहरू छन्, राजसु यो राजाहरूमा त योजितांहसाम यिनीहरूले त दुःख मात्रै दिएको छ। यी राजाहरूले हामीलाई सधैँ दुखी नै बनाएको छ, सधैँ वैरभाव नै बढेको हुन्छ। येषां न, यस्ता हामीहरूका लागि यी राजाहरू रहेका छन्। भवतः पदाम्बुजात अन्यच्च परायणं न। भवतः पदाम्बुजात, यहाँ त यो पृथ्वीमा सबै राजाहरूले हामीलाई दुखी बनाएको छ, हाम्रा विरोधी बनेका छन्। यस्ता हामीहरूका लागि भवतः पदाम्बुजात, हजुरको चरण कमलको पद अम्बुजात, चरण कमलको आश्रय भन्दा अरू त हाम्रा लागि परायणम अर्को मार्ग, अर्को आश्रय न च अन्य केही पनि हाम्रा लागि आश्रय केही पनि छैन। यहाँ कुन्ती माता यहाँ भन्दै हुनुहुन्छ कि यस बेला हामीलाई यहाँ त्याग गर्नु, छोडेर जानु, हे प्रभु यो त उचित होइन, यो त अनुचित हो। हे प्रभु हामीहरू हजुरका अनुचर हौँ, हजुरका अनुसार नै हिँड्नेवाला हौँ। अनुजीविनश्च, हामी त अनुजीवी हौँ, हामी त हजुरका पछि पछि लाग्नेवाला हौँ। फेरि हजुरको बानी कस्तो छ? हजुर त आफ्ना मानिसका लागि अपेक्षित कर्म गर्नुहुन्छ, आफ्ना भक्तहरूको इच्छा पुरा गर्नेवाला हुन्छ। स्वकृते हित त हामीहरूको इच्छा हजुरले पुरा नगर्ने, त यस्तोमा हजुर जिहाससी हामीहरूलाई यहाँ त्याग गरेर जाने इच्छा गर्दै हुनुहुन्छ। हाम्रा लागि त हजुरका अतिरिक्त कोही अर्को आश्रय पनि छैन, हजुर नै हाम्रा आश्रय हुनुहुन्छ। यहाँका यी सबै राजाहरू त हामीलाई दुख दिने वाला मात्रै हुन्, यी राजाहरू त हाम्रा लागि वैरी मात्रै हुन्। यो जिताङ हसाम भनेर दिएको छ नि अन्तिममा, यो जितम अङ्गहा दुःखम यै ते तेषाम, यस प्रकारका रहेका छन् जसले हाम्रा लागि वैर नै छोडेको छ, हामीलाई दुःख नै दिएको छ। त हजुर त आफ्ना मान्छेका लागि हितकारी हुनुहुन्छ, त हजुरले हामीलाई त्याग गरेर जानु उपयुक्त छैन। अब 38 नम्बरको श्लोकलाई हेर्छौँ।
के वयं नामरूपाभ्यां यदुभिः सह पाण्डवाः भवतो दर्शनं यर्हि ऋषिकाणामिवेशितुः। के हाम्रो के स्थिति हुन्छ? वयं हामी नाम रूपाभ्याम हाम्रो यस नाम र रूपको यदुभिः सह यदुवंशमा उत्पन्न भएका अन्य अन्यका साथमा पाण्डवाः यदुहरूका साथमा यो हामी पाण्डवहरूको यो नामको रूपको यो के स्थिति रहन्छ, के अस्तित्व रहन्छ, यसको सत्ता के रहला? यदि भवतो अदर्शनम, श्लोकमा हेर्ने बेलामा भवतो दर्शनम त्यहाँ देखिन्छ, बीचमा अ पनि छ, अवग्रह त्यहाँ हेर्नु होला। भवतो अदर्शनम यदि यदि हजुरको दर्शन हामीलाई प्राप्त भएन भने, हजुरको दर्शन प्राप्त नभएको अवस्थामा जुन समयमा यदि जब भवतः अदर्शनम हजुरको दर्शन हुँदैन त्यति बेला यी यदुहरूका साथमा यी हामी पाण्डवहरूको नाम र रूपको सत्ता भन्नुहोस् त प्रभु कसरी रहन सक्छ? यहाँनिर उदाहरण दिएको छ, ऋषिकाणाम इव ईशितुः। अब भनौँ ऋषि केलाई भनिन्छ? यी सारा इन्द्रियहरूलाई ऋषि भनिएको छ। अब यहाँ अनेकौं यी सबै इन्द्रियहरूको सत्ता यो के का कारणले छ भन्नुहोस् त? यी हाम्रा इन्द्रियहरू चलायमान सक्रिय कसरी हुन्छन् भन्नुहोस् त? जब हाम्रा भित्र यो चेतन तत्त्व, यो परमात्मा तत्त्व उपस्थित रहन्छ, त्यसपछि इन्द्रियहरू पनि सक्रिय रहन्छ। यो आत्मा हाम्रा शरीरबाट, जसलाई चेतन हामीले भन्छौँ, जीव भनेका छौँ, यो हाम्रा शरीरबाट गएपछि हाम्रो केही अस्तित्व छ भन्नुहोस् त? यो शरीर शवका रूपमा बाहिर राखिदिन्छ। यो तत्त्व यसभित्र प्रवेश गरेमा यो शिव भयो, नभए त शव भयो। ऋषिकाणाम इव ईशितुः, ईशितुः बिना, ईश्वरका बिना, या भनौँ आत्माका बिना, यो नियन्ता, यो जो प्राणको संसार यो भित्र भएन भने यसका बिना यहाँ इन्द्रियहरूको मात्रै केही सत्ता रहँदैन, केही सत्ता रहँदैन, यानि कि सत्ता नै समाप्त हुन्छ। आत्माका बिना इन्द्रियको जसरी सत्ता समाप्त हुन्छ, त्यस्तै भवतो अदर्शनम यदि जब यो हजुरको दर्शन हामीलाई प्राप्त हुँदैन त्यस बेला भन्नुहोस् त प्रभु, यदुई सह पाण्डवाः, यी यादवहरूका साथमा हामी पाण्डवहरूको वयं नाम रूपाभ्याम के, हामी नाम रूपको यो हाम्रो सत्ता के रहन्छ, अर्थात् केही पनि रहँदैन। हजुरले भन्न सक्नुहुन्छ, अरे तिम्रा त बान्धव यदुवंशी छन्, यस्ता पुत्र पाण्डवहरू छन्, वीर छन्, समर्थ छन्, फेरि पनि यस्तो कुरा गर्छौ, यदि दीनतापूर्ण यो कुरा गरिरहेकी छ। यसमा कुन्ती माताले भन्नुहुन्छ, जब हामीले हजुरलाई देख्दैनौँ नि, यो स्थितिमा नाम मात्रै रहेर के गर्नु, यो रूप मात्रै देखिएर के गर्नु? यस बेला यादव र पाण्डवहरूको स्थिति के होला? उत्तर के भयो? केही पनि हुँदैन, त्यसै प्रकारले जाला जसरी आत्मा शरीरबाट निस्केर गएपछि इन्द्रियहरू नाम मात्रका रहन्छन्, त्यो रूप नाम मात्रको रहन्छ, इन्द्रियहरूको रूपको कुनै आफ्नो अस्तित्व रहँदैन प्रभु, त्यस्तै यो हुनेवाला छ। 39 नम्बरको श्लोकलाई हेरौँ। नेयं शोभिष्यते तत्र यथेदानीं गदाधरः त्वत्पदैरङ्किता भाति स्वलक्षण विलक्षितैः। नेयं न इयं शोभिष्यते यत्र यथा इदानीं गदाधरः त्वत्पदैः अंकिता भाति स्वलक्षण विलक्षितैः। हे गदाधर, यो यहाँ सम्बोधन भयो, हे गदाधर, हे गदालाई धारण गर्नेवाला, हे प्रभो, स्वलक्षण विलक्षितैः, स्वलक्षण हजुरका यी पद अंकित, यी अन्य चिन्हहरूले युक्त हजुरका विलक्षण जो यी चरण चिन्हले युक्त भएको यो प्रदेश छ, यो कुरुजांगल यो प्रदेशको भूमि छ, यो अहिले कस्तो छ? त्वत्पदै अंकिता इयं यथा भाति, हजुरका चरण चिन्हले यो स्थान, यो देश अहिले यस प्रकारले सुशोभित भएको छ, या अहिले यहाँ जसरी सुशोभित भएको छ, हजुरका चरण चिन्हले अंकित भएको यो भूमि, यो पृथ्वी जसरी अहिले सुशोभित भएको छ, यदि हजुर यहाँबाट जानुभयो भने तत्र इयं न शोभिष्यते, फेरि यो भूमि त्यस प्रकारले जसरी यथा इदानीम, जसरी अहिले छ त्यसरी फेरि न इयं शोभिष्यते, यो त्यस प्रकारले शोभायमान सुशोभित हुने छैन। स्वलक्षण विलक्षितैः, यहाँनिर के भन्नु खोजिएको हो? हजुरका जो वज्र अंकुश आदि चिन्हले युक्त भएको त्वत्पदैः, त्वत्पदै हजुरका चरणहरूले, यो चिन्हले चिन्हित चिन्ह हजुरका चरणमा छ, त्यो चिन्हले युक्त भएका चरणद्वारा यो पृथ्वी जो चिन्हित भएको छ, इयं भनेको छ, न इयं, इयं यो कुरुजांगल यो प्रदेश, इदानीम अहिले त्यस जो शोभित भएको छ, यथा जसरी, यथेदानीम, इदानीम यथा अहिले जसरी भाति शोभायमान भइरहेको छ, तत्र न शोभिष्यते, तत्र न यम शोभिष्यते। त्यस बेला हजुरले यहाँबाट प्रस्थान गरेपछि निर्गते सति, त्वयि निर्गते सति न शोभिष्यते, हजुर यहाँबाट निस्केपछि हामीहरूद्वारा जो यो पालन गरेका छौँ यो कुरुजांगल प्रदेशको भूमि, हजुरका यी साधारण चिन्ह होइनन्, हजुरका असाधारण वज्र अंकुश आदि चिन्हहरूले चिन्हित भएका हजुरका चरण परेका कारणले यो भूमि आज सुशोभित भएको छ। हजुर गएपछि तदा त्वयि निर्गते सति न शोभिष्यते, यो भूमि शोभायमान रहने छैन। इमे जनपदाः स्वृद्धाः सुपक्वौषधिवीरुधा वनाद्रिनद्युदन्वन्तो ये धन्ते तव वीक्षितैः। तव वीक्षितैः, हजुरले देख्न मात्रले पनि, हजुरले हेरिदिनाले मात्र पनि अब यहाँ के रहन्छ?
यो पाकेको फसल, यी लहराहरू, यी वृक्षहरू, राम्ररी समृद्ध भएका यी नगरहरू, जनपदहरू, वन, पहाड, नदी, समुद्र, यी सबै त प्रभु हजुरको दृष्टिका कारणले समृद्ध भइरहेका छन्। समृद्धाः सुवृद्धा, राम्ररी वृद्ध भएका, समृद्ध भएका, राम्ररी फलेका फुलेका, सुपक्वौषधि विरुधा, सुपक्व औषधि विरुधा, सुपक्व राम्ररी पाकेका। औषधि केलाई भनिन्छ? यो अन्नादिलाई पनि औषधि भनिन्छ। यदि राम्ररी अन्नको हामीले प्रयोग गर्यौं भने यो औषधि हुन्छ। यदि जथाभावी हामीले अन्नादिको सेवन गर्यौं भने यही शरीरमा रोगको कारण बन्दछ। तर यहाँ यो जो अन्नको प्राकट्य भएको छ, यो अन्न औषधिका रूपमा हो, शरीरलाई पुष्ट राख्छ, शरीरलाई रस प्रदान गर्छ, जीवनी शक्ति, जीवनी आश्रय यसले प्रदान गर्दछ। त्यसैले औषधि भनिएको छ अन्नलाई। सुपक्व औषधि, राम्ररी पाकेको धान आदि अन्न, अनि साथमा विरुदा, यी लहराहरू, यी वृक्षादि, यसले इमे जनपदाः, यी जनपदहरू, यी नगरहरू, यी देशहरू, अरू वनाद्रि नद्युदन्वन्तो, वन वन, अद्रि, अद्रि भन्नाले पहाड, नदी, नदी भन्नाले नदिया, सरिताहरू, विभिन्न नदी, उदन्वन्तः यी जलाशयहरू, यी समृद्ध भइरहेका यी समुद्रहरू सबै कस्ता छन्? तव वीक्षितैः, हजुरको दृष्टि परेका कारणले, हजुरको हेराइका कारणले, हजुरको दृष्टिका द्वारा, हजुरले देख्नाले मात्र पनि यी कस्ता भए? निश्चय पनि हि शब्द छ, हि एधन्ते, हजुरले देख्नुभयो नि, वनाद्रि नद्युदन्वन्तो हि एधन्ते, हि यी निश्चय पनि एधन्ते यी सुसमृद्धाः भवन्ति, या भइरहेका छन्। कसरी? एकदमै हजुरको दृष्टिका कारणले नै यी प्रभो यी समृद्ध भएका छन्। अझ हजुर जानुभयो भने यो समृद्धि फेरि कसरी हुन्छ? यो सबै समृद्धि हाम्रो मात्रै होइन, मानिसहरूको मात्रै होइन, यो जनपद, यो वन, लता लहराहरू यो हजुरको दृष्टि परेका कारणले समृद्ध भएका छन्। 41 नम्बरको अथ विश्वेश विश्वात्मन् विश्वमूर्ते स्वकेषु मे स्नेहपाश मिमं छिन्धि दृढं पाण्डुषु वृष्णिषु। हे विश्वेश, अथ अब यसै कारणले हे विश्वेश विश्व ईश, यस सारा संसारका स्वामी, एकमात्र नियन्ता, सम्पूर्ण जगतका हे स्वामी। दोस्रो शब्द छ, सम्बोधन छ, विश्वात्मन, विश्व नै आत्मा भएका, यो सम्पूर्ण संसारको आत्मा भएका हे भगवान। तेस्रो यहाँ सम्बोधन छ विश्वमूर्ते, सम्पूर्ण जगत नै शरीर भएका यस प्रकारका हे भगवान। यो सारा देखिनेवाला संसार यो हजुरकै शरीर हो, सबैमा हजुर व्याप्त हुनुहुन्छ, सारा जगतका स्वामी हुनुहुन्छ, सारा जगतको आत्मा हुनुहुन्छ, सारा जगत नै हजुरको शरीर हो। यस प्रकारका हे भगवान मे स्वकेषु मेरा, मेरा स्वकेषु जो यी आफ्ना छन्, स्वकेषु मेरा जो आफन्त छन्, को को स्वकेषु? वृष्णिषु पाण्डुषु, वृष्णिषु वृष्णिवंशी, यी जति पनि यदुकुलका छन्, यी जति पनि यदुवंशी छन्, यी मेरा आफ्ना साथमा पाण्डुषु, यो पाण्डवहरू यी जति यहाँ छन्, यसमा अब प्रभु मैले हजुरलाई एउटा निवेदन गर्न चाहन्छु। हजुर विश्वको स्वामी, विश्वको आत्मा, सारा जगत नै हजुरको शरीर भएका यस्ता, अब हजुरले एउटा कृपा गरिदिनु पर्यो। यी जो मेरा भन्नेवाला यी छन् नि पाण्डुसु, यी पाण्डवहरू जो छन्, यी वृष्णिसु, यी यदुवंशी जो छन्, यिनीहरूसँग प्रभु मेरो स्नेह रहेको छ, मेरो ममता रहेको छ, म प्रेम गर्छु, यिनीहरूबाट अलग जान सकेकी छैन। त म के छु? स्नेह पासम, म यिनीहरूका साथमा स्नेहका पासले, स्नेहको डोरीले म बाँधिएकी छु। यो जो मेरो यिनीहरूका साथमा स्नेह पास छ नि, मेरो ममताको डोरी छ नि प्रभु, मैले हात जोड्छु, इमं छिन्धि, यो जो बन्धन छ यिनीहरूका साथमा, यसलाई हजुरले काटिदिनु हो, यसलाई हजुरले चुडाइदिनु हो। जो मेरो ममता छ, यो ममता यिनीहरूबाट हटाइदिनुस्, काटिदिनुस्। अब मलाई हजुरको दर्शन यहाँ भइसक्यो, हजुरको यहाँबाट यात्रापछि म हजुरको नित्य निरन्तर ध्यान गर्न सकूँ, तर गर्न सक्दिनँ नि, किनकि मेरो मन त सधैँ यदुवंशी र यी पाण्डुवंशी कुरुवंशीमा अट्केर रहेको छ। यो ममताको बन्धनलाई हजुरले मेरो चुडाइदिनुहोस्। भगवानको त्यहाँबाट प्रस्थान भएपछि अब यी पाण्डवहरूको स्थिति के हुने हो, कुशल अकुशल, अनि यी यदुवंशीहरूको स्थिति के हुने हो? यी सबै कुरालाई सोच्दै कुन्ती माताको चित्त बडा व्याकुल भएको छ। त भगवानसँग प्रार्थना गरेको छ, हेर्नुहोस्, यी पाण्डवहरूका साथमा, यादवहरूका साथमा जो मेरो ममताको बन्धन छ, यो ममताको बन्धनलाई हे प्रभु हजुरले चुडाइदिनु हो। कस्तो सम्बोधन गर्दै भगवानलाई भन्नुभएको छ, हे विश्वेश, हे विश्वात्मन, हे विश्वमूर्ते, हजुर किन समर्थ हुनुहुन्छ? किनकि हजुर त विश्वात्मन हुनुहुन्छ, सबैको आत्मा हजुर नै हुनुहुन्छ। त्यसैले स्नेह पासको बन्धनलाई काट्न हजुर समर्थ हुनुहुन्छ। मेरो पाण्डवहरूका साथमा, यादवहरूका साथमा ज्यादै स्नेह भइसकेको छ, अब यसलाई चुडाइदिनु हो। 42 नम्बरको श्लोक हेरौँ। त्वयि मे नन्य विषया मतिर्मधुपते सकृत् रतिमुद्वहता दद्धा गङ्गे वौघमुदन्वति। त्वयि मे अनन्य विषया मति मधुपते असकृत रतिम उद्वहतात् उद्वहता अद्धा गङ्गौघ इव, गङ्गौघ इव गङ्गे वौघम उदन्वति उदन्वति। अब यहाँ हेर्नुहोस्, त्वयि मे अनन्य विषया मति। हे प्रभु, अब म के चाहन्छु? हे मधुपते, यहाँ सम्बोधन छ, हे मधुपति, हे यदुपति, हे श्री कृष्ण, गंगे वौघम उदन्वति, गंगाको प्रवाह कहाँ जान्छ, गंगाको धारा कहाँ जान्छ? निरन्तर उदन्वति, उदन्वति समुद्रतिर गएको हुन्छ। गंगौघ इव उदन्वति गंगौघ इव, गंगाको धारा जसरी समुद्रतिर नै जान्छ, इव त्यो जस्तै, जसरी गंगाको जल, नदीको जल समुद्रतिर जान्छ, त्यस्तै त्वयि तिमीमा, हजुरमा, मे मेरो, अनन्य विषयामति, अनन्य विषयको मति होस्। अन्य सारा विषयहरूलाई त्याग गरेर मेरो बुद्धि मति हजुरमा नै रहोस्। अब संसारको स्नेहमा चाहदिन। कसरी? असकृत सधैँ निरन्तर अद्धा साक्षात, अद्धाको अर्थ हो साक्षात, रतिम उद्वहता, हजुरप्रति मेरो नित्य निरन्तर प्रेम बढ्दै जाओस्। जसरी गंगाको धारा सधैँ समुद्रमा खसेको हुन्छ, त्यस्तै अब मेरो अन्य ठाउँको, अन्य स्थानको मेरो स्नेह समाप्त होस्। सबै विषयहरू मेरा त्यागी हुन्, ममा त्यस्तो शक्ति हजुरले दिनुहोस्। मेरो बुद्धि सधैँ हजुरलाई नै प्रेम गरो। अब यहाँनिर हजुरले भन्न सक्नुहुन्छ, पाण्डवहरूका साथमा, यादवहरूका साथमा सधैँ प्रेमको बन्धन रह्यो, यो काटिदिनाले के पाइएला? यहाँ कुन्ती माता भन्दै हुनुहुन्छ, गंगाको अविरल प्रवाह कहाँ जान्छ? निरन्तर समुद्रमा खस्दछ। त्यस्तै हाम्रो यो अनेक विषयमा घुमिरहने वाला बुद्धि अब त्यहाँबाट हटोस्, हजुरमा अनन्य रहोस्, हजुरको नै प्रेमले पूर्ण रहोस्, त्यसैमा डुबिरहोस्। गंगाको प्रवाह अन्य बाधाहरूको प्रवाह गर्दैन, उसलाई चिन्ता हुँदैन अन्य विघ्नहरू, निरन्तर त्यसले समुद्रलाई नै लक्षित गरेको हुन्छ। त्यस्तै मेरो बुद्धिमा अब अनेकौं बाधा, अनेकौं स्नेहका पास आए पनि हे प्रभु, त्यसबाट त्यसको कुनै चिन्तन नगरिकन हजुरमै निरन्तर लागिरहो। 43 नम्बरको श्लोक यो स्तुतिको यहाँनिर अन्तिम श्लोक छ, हेर्नुहोस्। यसलाई बडा आनन्दका साथमा हजुरले यसको उच्चारण यहाँ गर्नुहोला। श्री कृष्ण कृष्ण सख वृष्णि स्वभावनिध्रु ग्राजन्य वंशदहना नपवर्ग वीर्य गोविन्द गोद्विजसुरार्ति हरावतार योगेश्वराखिल गुरु भगवन् नमस्ते। योगेश्वराखिल गुरु भगवन् नमस्ते। 31 नम्बरको श्लोक थियो नि, गोप्या ददे त्वयि कृता गसिदाम तावत्। यो र यो 43 नम्बरको यो श्लोक एकनासको हो, वसन्त तिलका यसको नाम हो छन्द। श्री कृष्ण सख, श्री कृष्ण कृष्ण सख वृष्णि ऋषभ, वृष्णि ऋषभ यसको अलग वृष्णि ऋषभ, अनि अवनि ऋषभका अगाडि अवनि ध्रुव, ध्रुवमा ग आधा छ, राजन्य वंश दहन, अ फेरि लिनुहोस्, अनपवर्ग वीर्य, हे गोविन्द, हे गोद्विज सुरार्ति हरावतार, सुर आर्ति हर अवतार, योगेश्वर अखिल गुरो भगवन नमः ते। हेर्नुहोस्, यहाँ सम्बोधनै सम्बोधन, नामै नामको उच्चारण गर्नुभएको छ। हे कृष्ण सखा, यहाँबाट प्रारम्भ गर्नुभयो। हे कृष्ण, कृष्ण सखा, हे कृष्ण, हाम्रा सबै पापहरूलाई तानेर लैजानेवाला, हाम्रा मनका चिन्ताहरू, हाम्रा बाहिर आउनेवाला दुःखहरूलाई नष्ट गरिदिनेवाला हे श्री कृष्ण, हे लक्ष्मीले युक्त, शक्तिले युक्त हे कृष्ण, कृष्ण सखा, यहाँ कृष्णका सखा, अर्जुनका सखा मित्र, हे वृष्णि ऋषभ, वृष्णि ऋषभ, यसरी वृष्णि वंशको यदुवंशका ऋषभको अर्थ भयो श्रेष्ठ। हे श्री कृष्ण, अवनिध्रुक, अवनिध्रुक, यो पृथ्वीमा ध्रुक द्रोह गर्नेवाला, अवनी पृथ्वीमा या पृथ्वीका यी भार रूप ध्रुक द्रोह गर्नेवाला, द्वेष गर्नेवाला, राजन्य वंश दहन, यस्ता जो राजाहरू छन्, यस्ता राजाहरूको वंशलाई दहन गरिदिनेवाला हजुर। अनपवर्ग वीर्य, अनपवर्ग वीर्य, अनन्त शक्तिलाई धारण गर्नेवाला हजुर, अनन्त शक्तिले युक्त भएका हजुरको पराक्रम, अनपवर्ग वीर्य, हजुरको पराक्रम कहिले पनि क्षीण हुँदैन, हजुरको शक्तिको कहिले पनि पराभव हुँदैन। त यस्ता गोविन्द, हे गोविन्द, हे गोपालक, हे सबै इन्द्रियका स्वामी, हजुरको यो अवतार गोद्विज सुरार्ति हरावतार, यो अवतार कस्तो हो? गो गाईहरूको, द्विज ब्राह्मणहरूको, सुर देवताहरूको आरती दुःखलाई हरण गर्नेवाला यो अवतार हो। त्यसैले हजुरको अवतार त गाई ब्राह्मण देवताहरूको कष्ट हटाउन हो। हे योगेश्वर, हे योगका ईश्वर, हे अखिल गुरु, सारा यो अखिल भन्नाले यो जड चेतन, यो सारा सृष्टि, यो चराचर जगत जति पनि छ, यसका हजुर गुरु हुनुहुन्छ। यस्ता सारा संसारका सृष्टिका गुरु हे भगवान, यस प्रकारका शक्तिशाली समस्त ऐश्वर्यलाई आफूमा धारण गरेका, अरूलाई पनि ऐश्वर्यशाली बनाउनेवाला हे प्रभो, हे भगवान, ते नमः, हजुरलाई नमस्कार छ। यस प्रकारले प्रार्थना गरेको छ कुन्ती माताले। श्री भगवानका अनेक अनेक उपकारहरूलाई यसै प्रार्थनाका द्वारा स्मरण गर्नुभएको छ। उपकारान अनुस्मरन्ति बहुधा सम्बोधयति, अनेक प्रकारको नामले सम्बोधयति, सम्बोधन गर्दछन्। के भन्नुहुन्छ? हे कृष्ण सखा, कृष्ण सखा, कृष्ण यहाँ अर्जुनका लागि हो। अर्जुन सखे, अर्जुनका हे मित्र, एउटा कृष्ण यहाँ अर्जुनका लागि यो नाम। हजुर अर्जुनका मित्र हुनुहुन्छ। वृष्णि नाम ऋषभ श्रेष्ठ, वृष्णिहरूमा हजुर श्रेष्ठ हुनुहुन्छ। अब यहाँनिर एउटा शब्द छ अवनी ध्रुक।
राजन्य वंश दहन, अवन्यै भूम्यै यो पृथ्वीलाई द्रुह्यन्ति ये द्रोह गर्नेवाला, ये जो राजन्य जो राजाका वंशहरू छन् तेषां वंशस्य दहन भस्म गरिदिनेवाला हजुर अग्निका समान हुनुहुन्छ। यस्तै अनपवर्ग वीर्य, यो हजुर कस्तो हुनुहुन्छ? हजुर त अनपवर्ग वीर्य हुनुहुन्छ। हजुरको प्रभाव कहिले पनि समाप्त हुँदैन, कहिले पनि क्षीण हुँदैन। यस्ता हजुर गोविन्द हुनुहुन्छ। हजुर त कामधेनुका समान ऐश्वर्यलाई धारण गर्नेवाला ऐश्वर्यले सम्पन्न भएका हुनुहुन्छ। किन हजुर त कामधेनु जस्तै होइन र हाम्रा सबै कामनाहरूलाई हजुरले पूर्ण गर्नु भएको छैन र? त्यसैले हजुर त हाम्रा लागि कामधेनु समान हो। हाम्रा ऐश्वर्य नै हजुर हुनुहुन्छ। हजुरको यो अवतार प्रभु गोद्विज सुराणाम आरती हरोवतारो, यो अवतार गाईहरूको, ब्राह्मणहरूको, देवताहरूको, यी सबैको कष्टलाई दूर गर्नेवाला। त हजुरले भूभार हरणका लागि जो अवतार लिनु भएको थियो, सारा पृथ्वीका द्रोही राजाहरूलाई हजुरले नष्ट गरिदिनु भएको छ। तेषां वंशस्य दहन भूम्यै द्रुह्यन्ति ये राजन्याः, यो भूमिसँग पृथ्वीसँग द्रोह गर्नेवाला जो जो राजन्याः, जो जो राजाहरू थिए सबैको वंशनाश गरिदिनु भयो। तेषां वंशस्य दहन। यस्ता हजुरलाई नमस्कार छ। अब हेर्नुहोस् त सूतजी महाराज के भन्दै हुनुहुन्छ। सूत उवाच पृथयेत्थं कलपदैः परिणुताखिलोदयः मन्दं जहास वैकुण्ठो मोहयन् निवमायया। पृथयेत्थं पृथया इत्थं कलपदैः, कलपदै कल भन्छ सुन्दर सुन्दर पद भन्छ यी पंक्तिहरू सुन्दर सुन्दर रमाइला राम्रा मिलेका यस्ता पदहरूद्वारा पृथया इत्थम, पृथया कसलाई भन्यो? पृथया कुन्ती माताका द्वारा, कुन्तीका द्वारा, इत्थम यस प्रकारले, त यस प्रकारले कुन्ती देवीका द्वारा राम्रा राम्रा सुन्दर पदहरूले युक्त भएको परिणुताखिलोदय, परिणुतः केलाई भनियो? स्तुतः, अखिल उदयः, अखिल महिमा यस्य, परिणुत स्तुति, अखिल यी सबै महिमालाई यानि कि राम्रोसँग महिमालाई स्तुतिका रूपमा वर्णन गर्नुभएका, जसको वर्णन गरिएको छ, यस्ता सबै स्तुतिमा भनिएका महिमाले युक्त भएका भगवान को वैकुण्ठो, जो स्तुतिमा जति जति कुरा भनिए नि यी सबैले युक्त भएका भगवान वैकुण्ठ श्री कृष्ण मायया, आफ्नो मायाका द्वारा, अन्तिममा छ सब, मायया मोहयन इव, आफ्ना मायाका द्वारा मोहित गराए झैं, मोहित गरे जस्तो गरेर वैकुण्ठो मन्दम जहास, भगवान श्री वैकुण्ठाधिपति मन्दम जहास, मन्द एकदम मन्द मुस्कानका साथमा हामीले भन्छौँ नि, मुसुक्क गरेर यसरी भगवान जहास हाँस्नु भएको छ। त यहाँ राम्रा पदका साथमा कल शब्द छ नि, यहाँ कल पदै, कल भन्छ मधुर, राम्रा सुन्दर, कलानि मधुराणि पदानि येसु, यस प्रकारका वाक्यहरूका द्वारा, सुन्दर सुन्दर पदले युक्त गरेका वाक्यहरूका द्वारा कुन्ती माताले जब स्तुति गरेकी थिइन्, स्तुति गर्नुभयो, त्यस बेला सम्पूर्ण महिमाले सम्पन्न भएका भगवान आफ्ना मायाका द्वारा अरूलाई पनि मोहित गर्दै या मोहित गरे जस्तै भनौँ, इव मोह यानि इव गरे जस्तै, मन्दम जहास मन्द मन्द मुसुक्क रूपले हाँस्नुभयो। त यो भगवानले हाँस्नु भनेको के हो? भगवानले मुस्कुराउनु भनेकै माया फिजाउनु हो। यति कुरा बुझिराख्नुहोस्। भगवानको तस्य हास एव, भगवानको हाँस नै माया हो। मन्दम ईशत हाँसो जनोन्मादकरी च माया। भगवानको यो मन्द मुस्कान नै मानिसहरूलाई उन्मत्त बनाइदिने वाला माया हो। भगवानले मुसुक मुस्कुराउनु भएको भन्नु खोजेको सबैलाई मोहित गरिदिनु भयो, यस प्रकारले यहाँ भनिएको छ। 45 नम्बरको श्लोकलाई हामी हेर्नेछौँ। तां बाढमित्युपामन्त्र्य प्रविश्य गजसाह्वयं स्त्रियश्च स्वपुरं यास्यन् प्रेम्णा राज्ञा निवारितः। भगवानले के भन्नुभयो? मुसुक्क मुस्कुराउनु भयो। ताम ताम कुन्ती माताले जो स्तुति गर्नुभएको थियो, के भन्नुभयो जवाबमा? कति लामो स्तुति, कति राम्रो स्तुति, भक्तिले युक्त स्तुति। भगवानले जवाब के दिनुभयो? बाढम। यो एकै शब्द भन्नुभयो, बाढम इति उपामन्त्र्य। बाढम हो, ठिक छ, अस्तु भन्छन्, उचितम, साधु। यहाँ भन्नुभयो बाढम हुन्छ हुन्छ भने जस्तै हजुरले भनेका कुरा, मसँग प्रेम हुने कुरा, संसारको बन्धन काटिने कुरा हुन्छ त, बाढम यही हुनेछ, हजुरले भने अनुसार हुनेछ। इति यस प्रकारले उपामन्त्र्य, अब त्यहाँबाट बिदा भएर प्रविश्य प्रवेश गर्नुभयो। कहाँ? गजसाह्वयम। गजसाह्वयम यो गज हस्ती, हस्तिनापुरमा प्रविश्य प्रवेश गर्नुभयो। त्यहाँ पुगेपछि स्त्रीयश्च, यो अन्यान्य स्त्रीहरू भन्नाले सुभद्राजी, द्रौपदीजी, उनीहरूबाट बिदा लिएर स्वपुरम यास्यन, स्वपुरम यास्यम आफ्नो नगरी जान चाहने इच्छाले, कहाँ? द्वारिका, आफ्नो द्वारिका नगरीमा यास्यन जान चाहने या प्रस्थान गर्न लागेका यस्ता भगवान श्री कृष्ण स्त्रियश्च स्वपुरम यास्यन प्रेम्णा राज्या निवारितः। सबै कुरा भइसकेको। अब हस्तिनापुरमा प्रवेश पनि गर्नुभयो, त्यहीँबाट जानु भएन। सुभद्रा, द्रौपदी आदि उनीहरूबाट बिदा लिनुभयो। अब जान चाहनुहुन्छ कहाँ? स्वपुरम, आफ्नो नगरी द्वारका।
त्यसै बेला प्रेमणा प्रेमपूर्वक राज्ञा राजाले निवारित रोकिदिनु भयो। राज्ञाको अर्थ यहाँनिर युधिष्ठिरजी महाराजलाई भनिएको हो। युधिष्ठिरजी महाराजले रोकिदिनु भयो। कसरी रोकिदिनु भयो? अब केही बलजप्ती गरेर त कसैले सक्दैन। भगवान बाँधिनुहुन्छ केमा? प्रेममा। प्रेमणा यहाँ पनि राजाले कसरी रोक्नुभयो? प्रेमणा, प्रेमपूर्वक रोक्नुभयो। कुन्ती माताले प्रार्थना के गर्नु भएको थियो? हजुरमा मेरो अनन्य विषयी बुद्धि बनिरहोस्। त्यसका विषयमा भगवानले भन्नुभयो वाढम हुन्छ त, वाढम इति अङ्गीकृत्य, वाढम हो हो हुन्छ भनेर भगवानले स्वीकार गर्नुभयो। यानि कि यस्तो सौभाग्य कुन्ती मातालाई प्राप्त भयो। अब रथ त्यहाँबाट हस्तिनापुरमा प्रवेश गर्नुभयो। कुन्ती माता, द्रौपदी, सुभद्रा आदि यी सबैबाट बिदा लिनुभयो। बिदा लिएपछि अब स्वपुरम यास्यन, आफ्नो द्वारका नगरीमा जाने इच्छा गरेका भगवानलाई, श्री भगवानलाई राज्ञा युधिष्ठिरेण, युधिष्ठिरले प्रेमपूर्वक प्रार्थना गर्नुभयो, प्रभु अहिले त भएन नि, किञ्चित कालम, यहाँ केही समयका लागि हजुर यहाँ विश्राम गर्नुहोस्, निवास गर्नुहोस्। अब जे भने पनि केही दिन बसे पनि, केही समय बसे पनि सम्प्रार्थ्य निवारित, प्रार्थना गरेर हात जोडेर बडा प्रेमपूर्वक निवारित यहाँ रोकिदिनु भएको छ। व्यासाद्यैरीश्वरे हाज्यै कृष्णेनाद्भुत कर्मणा प्रबोधितोऽपीतिहासै नाबुध्यत शुचार्पितः। भगवानको आशयलाई कसले को जान्दछ? भगवानको इच्छालाई नजान्नेवाला अनेक अनेक ऋषि महर्षिहरूका द्वारा अद्भुत कर्म गर्नेवाला भगवानका द्वारा इतिहासका माध्यमले सान्त्वना प्रदान त्यहाँ गरेका बन्धुबान्धवहरूको शोकले दुखी भएका राजा युधिष्ठिर, उनको मन थिर छैन। कसरी? अब यसलाई हेर्नुहोस्, यो श्लोकमा व्यासाद्यै, व्यास आदि महर्षिहरूका द्वारा व्यासाद्यै ईश्वरे हाज्यै, ईश्वरे हाज्यै भगवानको लीलालाई राम्ररी नजान्नेवाला, यहाँनिर दुई अर्थमा दिएको छ, राम्ररी नजान्नेवाला वा भगवानको लीलालाई जान्नेवाला, यो दुई भावमा। अब यहाँनिर व्यासादि दिएका कारणले ईश्वरको भावलाई जान्नेवाला नभए त ईश्वर यह जो छ त्यसबाट अज्ञेयी भन्नाले भगवानको भित्री इच्छालाई नजान्नेवाला नै अर्थ लिइन्छ। तर धेरै ठाउँमा यसको व्याख्या कस्तो दिएको हुन्छ भनेपछि भगवानको लीलाको भावलाई भित्री इच्छाले जान्नेवाला। तर मलाई त यो भगवानको भित्री इच्छालाई जान्नेवाला, त्यसलाई मर्मलाई बुझ्नेवाला भन्ने अर्थ चाहिँ उपयुक्त लाग्दैन, किनकि भगवानको इच्छा कसले जान्न सकेको छ र? त्यसैले यहाँनिर जान्न नसक्नेवाला भनेर अर्थ लैजाउँ है। अब यदि हजुरले चाहनुहुन्छ हजुरका पुस्तकका अनुसारले त त्यहाँ जान्नेवाला भने पनि कुनै आपत पर्दैन है। भगवानको भित्री इच्छालाई नजान्नेवाला व्यास आदि महर्षिहरूका द्वारा अद्भुत कर्मणा, अद्भुत कर्म गर्ने वाला कृष्णेन, भगवान श्री कृष्णका द्वारा पनि अनेक प्रकारले युधिष्ठिरलाई अनेक प्रकारका सान्त्वनाका कुरा गरिए। प्रबोधिता, ज्ञानको कुरा बताएर पनि, सान्त्वना प्रदान गरेर पनि, प्रबोधिता अपि सम्झाए तापनि, कसरी सम्झाए? इतिहास, अनेक प्रकारका इतिहास सुनाउनु भयो। इतिहासै न अबुध्यत, सम्झन सकेनन्। किन सम्झन सकेनन् युधिष्ठिरले? सुचार्पिता, किनकि आफ्ना बन्धुबान्धवहरू मारिए नि त। बन्धुबान्धवहरू मारिएका कारणले शोकले सन्तप्त भएका राजा युधिष्ठिरलाई सबैले सम्झाए पनि यहाँ सान्त्वना प्राप्त भएन। अब यहाँ हेर्नुहोस्, यहाँ मूल भाव के छ कसैले बुझेको छैन। अब जो कथाको प्रसङ्ग हामीले त देखेका छौँ, भीष्म महाराजको परमधाम गमन हुँदैछ, भगवानको उपस्थिति त्यहाँ भीष्मजीलाई आवश्यक रहेको छ। यो कुरा भीष्मले पनि जान्नुहुन्छ, यो कुरा भगवान श्रीकृष्णले पनि जान्नुहुन्छ। अब यहाँनिर आफू द्वारका जाने एउटा लीला गर्नुभयो, हेर्नुहोस्। तर त्यसै बेला युधिष्ठिरजी महाराजका मनमा भाव उत्पन्न हुन्छ, म त बडा दुखी छु, मलाई त ज्ञान भइरहेको छैन। साक्षात भगवान श्रीकृष्णले सम्झाएर पनि आफ्ना बन्धुहरूका विषयमा जो शोक थियो मारिएका, त्यसका बारेमा त्यो कसैले पनि त्यो शोकको निवारण गर्न सकेनन्। व्यासजीले सम्झाउनु भयो, भगवान स्वयंले सम्झाउनु भयो, तर त्यहाँनिर मनमा शोकको समाधान भएन। हेर्नुहोस्, यो के हो? यही हो भगवानको इच्छा, कसैले बुझ्न सकेन। भगवानको इच्छा के थियो? त्यहाँ चाहिँ जाउँ हामी भीष्म महाराजजीका यहाँ। त राजा युधिष्ठिरका साथमा भगवानको इच्छा थियो कुरुक्षेत्र जाने। त्यहाँ यो ज्ञान जो भगवान श्रीकृष्णबाट त्यहाँ दिइयो, जो व्यासादिबाट दिइयो, भगवान चाहनुहुन्थ्यो कि यो ज्ञान भीष्मजी महाराज युधिष्ठिरलाई दिउन्, तर यो कुरा कसैले बुझेनन्। त यहाँ भगवानको अभिप्राय जो थियो व्यासादि महर्षिहरूले पनि बुझ्न सकेनन्। त्यसैले यहाँ नसम्झने वाला, नजानेका वाला भनेर हामीले अर्थ लियौँ है त। भगवान श्रीकृष्णका द्वारा सम्झाए पनि ती चाहिँ सन्तुष्ट भएन। त्यसैले भगवान अद्भुत कर्म गर्नेवाला हुन्। अनि जसरी पहिले कौरव र पाण्डवहरूको सन्धि गराउन भगवान जानु भएको थियो, अनुकूल कुरा गर्नु भएको थियो, तर त्यहाँ सन्धि भएन, युद्ध नै भयो। त्यस्तै यहाँ भगवानले अनेक प्रकारले सम्झाए पनि त्यहाँ नमानेका युधिष्ठिर आदिलाई भीष्म महाराजको यहाँ लैजाने मूल उद्देश्य हो। यहाँको अहिलेको यो सबै कुराको उद्देश्य भनेको भीष्मजीको यहाँ सबैलाई पुर्याउनु, त्यहाँबाट ज्ञान प्राप्त गर्नु हो। अनि भीष्मजी के गरिरहेका छन्? भीष्मजी त आफ्नो स्थानमा रहेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, श्री कृष्णार्पणमस्तु।